लामो समयदेखि सुदूरपश्चिमका विभिन्न स्थानीय तह र राजमार्गहरूमा समस्याको रूपमा रहेको छाडा पशु चौपाया व्यवस्थापन अझै हुन सकेको छैन। छाडा पशु चौपायाको व्यवस्थापन अहिले स्थानीयवासी र जनप्रतिनिधिहरूका लागि टाउको दुखाइको विषय नै बनेको छ। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार चिसापानीदेखि महेन्द्रनगरसम्म समस्याको रूपमा रहेको छाडा पशु चौपाया व्यवस्थापनमा जनप्रतिनिधि र स्थानीयवासीको भूमिका के कस्तो हुनुपर्छ त भनेर हामीले केही सुदूरपश्चिमवासीहरूलाई सोधेका छौँ।
एक घर एक गाई एक हल गोरु पाल्न नसक्नेले किन चाहिँ गर्ने? त्यस कारणले सबैले यो आफ्नो गाई र गोरुलाई घरमै बाँध्ने, छाडा नराख्ने गर्ने गर्यो भनेपछि सबैले यो बारेमा चाहिँ सचेत भइदियो भने यो पशु चौपायाहरू यसरी छाडा रूपमा भेटिन सक्दैन र कुनै गाडी घोडा एक्सिडेन्ट हुन पनि पाउँदैन। यी कुराहरूमा सबै नागरिकहरू सचेत भइदिनु पर्यो। तपाईँहरूले चाहिँ एउटा पशुलाई पशुकै सम्मान किसिमले चाहिँ राख्नुहोस्। पशु पाल्ने भनेको असाध्यै राम्रो चिज हो। अर्ग्यानिक गोबरबाट कति धेरै कुराहरू घर लिप्दा अनि विभिन्नहरूबाट गौमूत्रहरू प्रशोधन गरेर खाने हो भने तपाईँको शरीरमा सबै खाले रोगहरू समाप्त हुन्छन्। यति पवित्र चिजलाई तपाईँहरूले नचिनेर बाटोमा छोडिदिनु भयो भने यो चाहिँ धेरै ठुलो दुर्घटना पनि हुन्छ।
गाउँको खेती किसानीमा अब गाई गोरु छोड्ने हो भने किसानहरूले त्यत्रो मरिमेटी गरे खेती गरेको हुन्छ। किसान गाउँमा छोड्ने हो भने गाई गोरुले लगाएको खेतीबाली नाश दिन्छ। आउनुको गाउँमा गयो भने उसले कसले पुच्छर काट्छ, कसले ढाड काट्छ, कसले खुट्टा काट्छ। जङ्गली मृग गाउँमा पस्यो भने गाउँको मान्छेले तरास तरास हुँदै त्यो मृगलाई जसरी लखेटिन्छ त्यसरी आज गाईहरूलाई लखेट्ने गरिएको छ गाउँ। यसको व्यवस्थापनको लागि यो हामीले 2056 सालदेखि यो विश्व हिन्दू एकता परिषदले गौ संरक्षण गर्दै आएको छ। कैलाशधाम तीर्थस्थलमा यो यहाँहरूलाई चाहिँ जानकारी नै छ।
एउटा स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने यो छाडा गाई गोरुलाई व्यवस्थापन त गर्नुभयो, तर किन भनेपछि त्यति साह्रो प्रक्रिया मिलाएर व्यवस्थापन भएको छैन। तर व्यवस्थापन गर्नको लागि गाई गोरुको लागि छुट्टै व्यवस्थापन एकदम मान्छे कोरोना भाइरस रोग बिमार भन्दा पनि पहिलो नम्बर छाडा गाई गोरुलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो सुझाव हो। दुध खाने बेला घरमा ल्याएर दुइटै हात खुट्टा बाँधेर नेली नेलिकन दुध दुहुन्छन् भनेपछि जब दुध दुहिसकेपछि बाटो भइसकेपछि डोर्याएर जङ्गलमा लगाइआउँछन्। यो एकदम गलत भन्न चाहन्छु, गलत भन्न चाहन्छु। किन भनेपछि गाई गोरु पाल्ने मान्छेहरूले पनि ती गाई गोरुलाई कसरी साइड लगाउने, उनीहरूलाई एकदम एउटा पशु हो, उसको प्राणी हो, उसलाई पनि बाँच्ने आशा हुन्छ, उसले पनि बाँच्न पाउनुपर्छ भन्ने हो। तर बाँचुन्दासम्म चाइनाको भाँडो नचाइनाको ठाँडो गर्न हुँदैन भन्ने हो मेरो सुझाव।
यसको व्यवस्थापनका लागि पक्कै पनि यो राज्यले पनि अहिले स्थानीय सरकार लगायत विभिन्न तहका सरकार, विभिन्न निकायहरूले, सङ्घ संस्थाहरूले पनि यो व्यवस्थापनका लागि केही पहल गरिरहेको स्थिति हामीले देखिरहेका छौँ। त्यो सँगसँगै यसमा राज्यले पनि वर्षेनी विभिन्न यस छाडा पशु चौपाया व्यवस्थापनका लागि बजेट खर्च गरेको छ, तर पनि यो व्यवस्थापन हुन नसकेको स्थिति छ। यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि सबैले यो कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ अथवा चाहिँ यसलाई चाहिँ तपाईँको पशु चौपायालाई एउटा गौशाला निर्माण गरेर त्यहाँ व्यवस्थित गर्न सकिन्छ कि अथवा अन्य उपायहरू, वैकल्पिक उपायहरू छन् कि यसतर्फ ध्यान दिएर राज्यले लगानी मात्रै गर्नुभन्दा पनि यसलाई व्यवस्थापन सम्बन्धित निकायमा सम्बन्धित क्षेत्रका मानिसहरूसँग एउटा समन्वय र सहकार्य गरेर अगाडि जाँदा उत्तम हुन सक्छ भन्ने खालको लाग्छ।